हेलो हेलो साथीहरू नमस्कार। आज लोकसेवा आयोगले अप्राविधिक तर्फको न्याय प्रशासन लेखा परीक्षण सङ्घीय संसद सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी खरदार वा सोसरको प्रथम चरणको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको इक्जाम भएको थियो। तपाईँको 2082 वैशाख 20 गते यसको इक्जाम भएको थियो। तपाईँले के कस्तो गर्नुभयो हामीले त्यसको सोल्युसन लिएर आइसकेका छौँ र तपाईँहरूले के कति मिलाउनु भयो कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 1 मा सोधिएको थियो, सौर्यमण्डलमा रहेको तल उल्लेखित ग्रहहरू सानोबाट ठुलो क्रम कुन सही छ भनेको थियो। यसको सही अप्सन हुन्छ बुध, त्यसपछि मङ्गल, शुक्र, पृथ्वी र अरुण। बुध 1, त्यसै गरेर तपाईँको मङ्गल ग्रह भनेपछि तपाईँको 1 4 मङ्गल आउनु पर्यो अनि शुक्र आउनु पर्यो भनेपछि 2 1 4 2 भएको अप्सन यो छ। सी नम्बर अप्सनमा हजुर टिक लाउनु भयो चाहिँ हजुरको मिल्यो भन्ने हुन्छ। प्रश्न नम्बर 2 मा सोधेको थियो। प्रश्न नम्बर 2 मा के सोधेको थियो भन्दाखेरि खग्रस सूर्यग्रहण बढीमा कति समयसम्म हुन्छ? यसको सही उत्तर हो 8 मिनट। प्रश्न नम्बर 3, विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित जोडा मिलाउनु भनेको छ। यसमा एकचोटि हेरौँ। नाइलको उपहार, नाइलको इजिप्ट, 1 को 4, 1 को 4 कहाँ छ? 1 को 4, 1 को 4 यहाँ मात्रै छ, बीमा एकदम सजिलो अप्सन छ। बीको 3 भनेको सेतो हात्तीको देश भनेको तपाईँको बाँकी रहेको थाइल्यान्ड भयो। चिनीको भाँडो भनेको क्युबा भयो। त्यस पछाडि आँसुको ढोका भन्नाले हामीले जेरुसलम। त्यसै गरेर 4 नम्बर प्रश्न सोधेको थियो, पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्मको वायुमण्डल फैलिएको छ? यसको सही उत्तर हुन्छ 690। प्रश्न नम्बर 5, यसमा जोडा मिलाउन सोधेको थियो। यसमा पनि हेरौँ एकचोटि। महेन्द्र मल्ल पर्जा मर्दा छान्ने राजा, 1 को 4, 1 को 4 हेरौँ, 1 को 4 दुईटामा रहेछ, यो अप्सन भएन, यसलाई इन्टु गरौँ, यसलाई यो अप्सन नि गइसक्यो। अब दुईटामा चेक गर्ने हो। बीको 3, दुईटाको बीको 3 छ, सुपुष्पको देवल बनाउने हो। अब प्रताप हेरौँ, प्रतापको सीको कुन हुनु पर्यो? नाच हेर्दा हेर्दै मर्ने राजा भनेपछि 1, सीको 1 भनेपछि अप्सन नम्बर सी यो मिलेको छ। नयनदेव भनेको बाँकी रहेको भोटे जात्रा। त्यसै गरेर छैटौँ प्रश्नमा जाउँ। औद्योगिक क्रान्ति 18औँ शताब्दीबाट आएको, 1 को 2, 1 को 2 अन्त छँदै छैन, सबै इन्टु भइहाल्यो। अन्त नभएकोलाई यो तिनटै अप्सन गलत। 1 को 2 फ्रान्सेली क्रान्ति 1789 देखि 1799, अमेरिकी क्रान्ति 1775 1783, रुसी भनेको बित्तिकै तपाईँको 1917। प्रश्न नम्बर 7, नुन खानी पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्दछ? यो चाहिँ मुस्ताङ हो, यो मिलाउनु भएकै होला। प्रश्न नम्बर 8 मा सोधिएको थियो, औद्योगिक क्रान्तिको सुरुवात कुन क्षेत्रबाट भयो? औद्योगिक क्रान्ति भएको चाहिँ पहिला कपडाबाटै हो औद्योगिक क्रान्तिको सुरुवात। 9 नम्बर प्रश्न, दोस्रो विश्वयुद्ध 1939 अक्टोबरदेखि सुरु भयो भन्यो एउटा। त्यसै गरेर बीमा छ इटली, जापान, जर्मनीको सैनिक गुटलाई एक्सिस पावर भनिन्थ्यो। दोस्रो विश्वयुद्ध हुनुको कारण पेरिस र भर्साली सन्धि हो, यो ठिक हो है। सी ठिक हो भनेपछि ए र बी बेठिक, ए र बी ठिक भनेपछि यो गलत भइसक्यो, यो मिलेन। त्यसै गरेर यसमा सी अप्सन पनि छैन, सी अप्सन छ यसमा ठिक छ, यसमा बी र सी ठिक छ, एबिसी सबै ठिक भन्ने छैन। त्यसै भएर यसको सही उत्तर कुन हुन्छ? बी र सी, बी ठिक हुँदैन, यो एक्सिस पावर हो, यो सेन्ट्रल पावर हो, त्यही भएर यो खास 1939 सेप्टेम्बर 1 देखि हो, तर यहाँ अक्टोबर लेख्यो, यसो मिल्नुपर्ने अप्सन चाहिँ ए र सी हुनुपर्छ। त्यसै गरी प्रश्न नम्बर 10, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको घोषणा कहिले गरियो? यो 65 जेठ 12 मा हो। यसो आइक्यू हेरौँ, 11 मा के हुँदैछ यो आइक्यूमा? जस्तै तपाईँको 7 र 12 को डिफ्रेन्स 5, अनि त्यस पछाडि यसको डिफ्रेन्स 10, अनि यसको 20 40, तपाईँको 5 10 20 40 गरेको छ, यसो जोड्दाखेरि 165 हुन्छ। 12 नम्बर प्रश्न, 12 नम्बर प्रश्नमा के छ भन्दाखेरि ट्याक्क यो तपाईँको यो ट्याक्कै उल्टिएको छ कि यो मिरर इमेज जस्तो छ, ट्याक्क यसलाई यो तपाईँको यसको यहीँ गयो होइन, यो मिरर इमेज चाहिँ निहाल्नुहोस्। मिरर इमेज गर्दाखेरि कुन हुन्छ त अप्सन जे छ त्यसलाई ट्याक्क उल्टाउने, उल्टाउने भनेपछि कुन हुन्छ? यो अप्सन दुईटा मिल्दै मिलेन, गइहाल्यो। त्यसरी बीको पनि मिलेन, यसरी उल्टिँदाखेरि ए हुन्छ। 13 नम्बर प्रश्नमा सोधिएको छ कुन शब्द अरूसँग सम्बन्धित छैन भनेको छ यहाँ। जस्तै तपाईँको गङ्गटो, लबस्टर, इल यो सबै पानीमा बस्ने जीव हो, झिँगा मात्रै तपाईँको पृथ्वी उसमा जमिनमा बस्ने भनेर झिँगा सही एन्सर रहेको छ। 14 नम्बर प्रश्नमा छ अरूभन्दा फरक भने। अब हामीले यहाँ के कसरी फरक भन्दाखेरि जस्तै इयर भनेको डेट हो तपाईँको होइन, इयर भनेको एउटा वर्ष हुन्छ, डेट भनेको एउटा कुनै समय हुन्छ, मन्थ भनेको एउटा महिना हो भनेपछि क्यालेन्डर चाहिँ अलिकति फरक छ। प्रश्न नम्बर 15मा सोधिएको थियो, जस्तै यसमा भनिएको छ अन्वेषण गर्नुहोस् भनेको पत्ता लगाउनुहोस् हो भने ट्याक्कै मिल्ने कुन हो त? जस्तै अनुसरणको स्किम यो हुन सकेन, अनुसरणको स्किम हुनै सक्दैन, अनुसन्धानको सिकाइ होइन, यसको सही उत्तर हो लेखाइको छपाई। हामी प्रश्न नम्बर 16मा गएका छौँ। 16मा के भएको छ भन्दाखेरि यसको प्रतिस्थापन भनेको छ, जस्तै रिजनको यो भनेको छ भनेपछि जस्तै are ABCD आरमा जोड्यो +1 एस जोड्दै गएको छ भनेपछि अब हामीले यहाँ जोड्दै जानु पऱ्यो, के हुनु पऱ्यो PQRSTUHI भनेपछि यु र आई मिल्ने अप्सन बी रह्यो। दिएका शब्दहरू अङ्ग्रेजी बडानुक्रम अनुसार मिलाउँदा बिचमा आउने कुन हो अरे। अब जस्तै हामीले हेरौँ, यसरी हेर्न सक्छौँ, यहाँ जी आयो होइन, फेरि जी आयो, यसमा नि जी नै छ, यसमा नि जी नै छ, यसमा नि जी नै छ भनेपछि बिचमा आउने कुन हो त? अब तपाईँको जी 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 आयो होइन, त्यस पछाडि सबैको अब तपाईँले यहाँ अल्फाबेट अनुसार हेर्नु पऱ्यो, एबिसिडी अनुसार होइन, जी आयो। अब हामीले ई आयो, तपाईँको यान आयो, अब यो जिजीलाई हेर्ने भएन, अब यान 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 यानमा पहिलो यो भइहाल्यो, पहिलोमा यो भयो यान, त्यस पछाडि यानमै हेर्नु पऱ्यो हामीले, यानमै अब यी दुईटामा कुन चाहिँ हुन्छ अगाडि, यो हुन्छ। त्यस पछाडि बिचको कुन अङ्क भनौँ भने तपाईँको यो जेन्टल है, जेन्टल चाहिँ यो अप्सन नम्बर 3 रहेको छ।
It's 2 o'clock.
यसमा भनिएको छ बडानुक्रम अनुसार फाइलिङ पद्धति अनुसार मिलाउनु भनेको रहेछ। यसमा चाहिँ के भनेको छ भने प्रनिशा राईको नाम थप गर्नुपर्ने भयो भने प्रनिशा राई उक्त सूचीमा कति स्थानमा पर्छन्? यो तपाईँले हामीले जुन बडानुक्रम अनुसार छ नि क ख र त्यो अनुसार मिलाउँदाखेरि उहाँ चौथो स्थानमा पर्नुहुन्छ। यसमा के भनेको छ भने एउटा ओरिजिनल सूचना दिएको छ, यसमा प्रतिलिपि छ, यसमा चाहिँ गलत पत्ता लगाउनु भने होइन, गलत। अब जस्तै हेरौँ है, 2015 543, 2015 543 यो ठिक छ, केही गलत छैन। 216 334, 216 334 ठिकै छ। 217 443, 217 443 ठिकै छ। 218 554, 218 445 एउटा गलत, गलत भनेको एक गलत आइसक्यो। 219 तपाईँको 219 2019 445, 2019 445, 2020 545, 2020 भयो, 2021 343, 2012 यो गलत हुन्छ, दुईवटा गलत। यसमा के छ भन्दाखेरि तपाईँको 2 गलत है, यसमा के छ भन्दाखेरि 2 मात्रै गलत रहेको देखिन्छ। अप्सन नम्बर यो बी, अरू सूचनाहरू ठिक छ। यसमा नि सेम भनेको छ, कुन चाहिँ अलिकति गलत छ भनेको चाहिँ हामीले हेर्ने हो। अक्षय ब्रजेश 8795, अक्षय ब्रजेश 8795 यो ठिकै छ। बलराम इरा 5471, बलराम यो गलत है, एउटा गलत आइसक्यो। आदित्य निकिता 5963, यसमा आदित्य निकिता 5963, बर्माहा माया 5259, ब्रह्मा माया 5289, अशोक त्यसै गरी मिथिलेश 5758 भइसकेको छ। अशोक मिथिलेश यसमा यो गलत, यो नि गलत होइन, दुईवटा गलत आइसक्यो। त्यसै गरेर हाम्रो यहाँ के छ बिन्नी तपाईँको यसमा छ तपाईँको जस्तै दुई गलत होइन, तपाईँको जस्तै अक्षय ब्रजेश 8795, अक्षय ब्रजेश 8795, आदित्य निकिता ए दुईवटा तिनवटा गलत रहेछ साथीहरू, यसमा चाहिँ तिनवटा गलत, कुन चाहिँ अप्सन नम्बर सी। 21 नम्बर प्रश्न, 21 नम्बर प्रश्नमा छ, गोपाल वंशको शासन केन्द्र कहाँ हो? हामीलाई सबैलाई थाहा भएको माछातीर्थ भयो। नेपालको प्रथम महिला राजदूत को हो? यो बिन्देश्वरी शाह, उहाँको निधन भइसकेको छ। त्यसै गरेर प्रजा जाति भन्नाले चेपाङ जाति चिनिन्छ, ठिक छ, एक ठिक छ है। भनेपछि दुई ठिक, कुन ठिक छ भनेपछि दुई ठिक भनेको यो हो कि होइन? एक र दुई दुवै बेठिक भनेपछि यो गलत भइसक्यो, एक मात्र ठिक हुनसक्छ है। जिरेल जातिको प्रतिनिधिलाई डोपा, जिरेलको लागि के हो? जिरेलको लागि नाक्सो हो होइन, राईको डोपा हो। भनेपछि अप्सन is 1 is ठिक। यसमा जाउँ हामी, जस्तै प्रश्न नम्बर 24 सोधिएको थियो, सिख धर्मको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहेब हो, ठिक छ, एक ठिक। मुस्लिम धर्मको एक महिनासम्म रोजा बसी ईद पर्व मनाइन्छ, दुई ठिक, एक र दुई ठिक भनेपछि यो गलत गइहाल्यो। त्यसै गरेर अब यिनीहरू अप्सन बाँकी छ। बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो भनेपछि 3 ठिक, यहाँ बेठिक लेखेको छ, यो गइहाल्यो। अब यी दुईवटा अप्सन चेक गरौँ। बौद्ध धर्मको धार्मिक ग्रन्थ होइन, 1 2 3 ठिक भनेपछि अब जैन धर्मको प्रवक्ता गुरु नानक, यो गलत। जैन धर्मको महावीर जैन गुरु तपाईँको यो भनेपछि अप्सन is C ठिक। 25मा सोधिएको थियो, नेपालको आर्थिक विकासको प्रमुख चुनौती तलको मध्ये कुन पर्दछ? राजनीतिक अस्थिरता हो, ठिक, एक ठिक, 2 र 3 भनेपछि एक छैन यहाँ, भनेपछि यो उडाइदिइहाल्ने, यो मिलेन। त्यस पछाडि अब यी तिनवटा अप्सन बाँकी रह्यो। विप्रेषणमा उच्च निर्भरता हो, यो ठिक हो भनेपछि यो नि मिलेन, भनेपछि अब 1 2 1 2 3 बाँकी रह्यो। प्राकृतिक स्रोतको अभाव, नेपालमा प्राकृतिक स्रोतको अभाव छँदै छैन नि, यसमा जति छ युटिलाइज मात्रै भएको छैन, भनेपछि अप्सन is C. 26 number प्रश्न, बालाजु औद्योगिक क्षेत्रको स्थापना 2016 सालमा भएको हो, एक ठिक, ठिक छ, एक बेठिक भन्नु, यसलाई फालिदिइहालौँ, यसलाई हेर्ने होइन। अब 1 र 2 बेठिक, यो नि मिल्दैन। त्यसै गरेर अब हाम्रो हुन्छ बुटोल औद्योगिक क्षेत्रको स्थापना 2032 सालमा भएको भनेपछि दुवै ठिक, दुवै के छ भन्दा यसको ठिक रहेको छ है त। प्रश्न नम्बर 27मा रहेको छ। प्रश्न नम्बर 27मा फोटोमिटर प्रकाशको तीव्रता नाप्ने के हो यो? एन्सर हो ठिक छ। अल्टिमिटरको उचाइ नाप्ने उपकरण हो। हाइग्रोमिटर नाप्ने आर्द्रता, सबै ठिक। प्रश्न नम्बर 28, आर्थिक वर्ष 2080-81 मा नेपालको कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान कति हो? उद्योगको 13, ठिक छ। प्रश्न नम्बर 29, सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 80-81 मा नेपालमा पर्यटन कति आए? यसमा कति आएको छ? हाम्रो लगभग 11 लाख आएको थियो, 11,28,284, सी ठिक। त्यसै गरेर प्रश्न नम्बर 30, प्रश्न नम्बर 30मा सोधिएको थियो, पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू तलको मध्ये कुन होइन? पारिस्थितिक प्रणाली भन्ने बित्तिकै हाम्रो जस्तै उत्पादक हो होइन, यिनीहरू पारिस्थितिक प्रणाली पर्छ नि, तपाईँको विच्छेदक पर्छ, उपभोक्ता पर्छ, कुन पर्दैन भन्यो भने तपाईँको यो नमिल्ने अप्सन is यो तपाईँको बी। त्यसै गरेर 31 नम्बर प्रश्न, 31 नम्बर प्रश्नमा छ, यदि कुनै कर्मचारीले निर्देशन पालना गर्न बारम्बार असफल हुन्छ भने निम्नमध्ये कुन उपाय प्रभावकारी हुन्छ? यहाँ भनेको छ, कर्मचारीलाई निर्देशनहरू स्पष्ट रूपमा बुझाउने, निर्देशन उल्लङ्घन गर्नेलाई कठोर दण्ड दिने, निर्देशन परिवर्तन गर्ने, कर्मचारीलाई स्वतन्त्र रूपमा निर्णय गर्ने। यो होइन कि के गर्ने भन्दाखेरि यदि त्यो चाहिँ बारम्बार असफल हुन्छ, निर्देशन चाहिँ ठिक छ तर असफल भयो भने निर्देशन चाहिँ कसरी प्रयोग गर्ने भनेर चाहिँ हामीले सम्झाउनु पर्ने हुन्छ है त। ल, 32 नम्बर प्रश्नमा यो भनेको छ, तल दिएका चित्रमा कुन अक्षरको विपरीतर्फ रहेको अक्षरको दुई स्थान दायाँतर्फ रहेको अक्षरको विपरीतर्फ रहेको अक्षरको ठिक, यसो जस्तै यो दायाँबाट यसो विपरीत यो भनेको कि यसमा बायाँतर्फ रहेको अक्षरको दायाँतर्फ ठिक दोस्रो स्थानमा रहेको अक्षरको विपरीतर्फ अक्षर आर रहेको छ भनेपछि तपाईँको यसको एन्सर is why रहेको छ। 33 नम्बर प्रश्नमा हेरौँ, 17मा 19 जोड्दा कति हुन्छ? 36। एक फल जोडी, एक फललाई 6ले भाग गर्दाखेरि 6 नै आउँछ र 2ले गुणा गर्दा कति हुन्छ? 12। 12मा एन्सर लाउनु भयो होला, के कति मिल्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। एकचोटि हामी 34 नम्बर प्रश्नमा जाउँ। ए र बीले कुनै काम 30 दिनमा होइन, यो 30 दिनमा गर्न सक्छन्। बी र सीले कुनै काम 24 दिनमा, हामीले हेरौँ 24 दिनमा, 24 दिनमा, सी र एले 20 दिनमा होइन, तपाईँको यो 20 दिनमा भनेपछि यसको एलसिएम निकाल्ने, यसको एलसिएम कति हुन्छ त्यसलाई निकाल्ने हो। यसको एलसिएम 120 लिने, यसको एलसिएम कति हुन्छ 120, यो निकाल्नु भयो होला। 30ले 120लाई भाग गर्नु, गर्दाखेरि तपाईँको कति हुन्छ 4, तपाईँको यता 24 छ, 24ले 120लाई 5, यो गर्नुभएकै होला। त्यसपछि तपाईँले यो 20ले 120लाई गर्दा कति हुन्छ तपाईँको 6, यो जोड्नु होला, यो जोड्ने होइन, टोटल जोड्नु। टोटल जोडिसकेपछि तपाईँ कति हुन्छ यो 6 4 5 जोड्दा कति भयो 15 भयो। 15 भनेपछि यहाँ डबल डब्लिसकेको छ भनेपछि यसलाई हामीले 15लाई डबल 10 तपाईँलाई थाहा, 2 bracket A plus B plus C equal to 15 भनेपछि तपाईँको कति हुन्छ 7.5 हुने भयो, त्यहाँ 7.5 भयो होइन। उनीहरू सबै मिलेर 10 दिन काम गऱ्यो भनेपछि 7.5लाई 10ले गुणन गर्दा तपाईँको हुन्छ 700, तपाईँको कति हुन्छ 75 है, 75 हुन्छ। 75 भनेको टोटल 120 हो। 75 बाँकी रह्यो काम कति साथीहरू हाम्रो कति रह्यो अब 75मा भनेपछि तपाईँ कति रह्यो यो यसमा कति रह्यो 25 45 रह्यो। 45 त अब कसले काम गर्ने त भन्दाखेरि 45 काम गर्ने भनेको त उसले हो एले, यहाँ भनेको के भने ए एक्लैले बाँकी काम कति गर्छ भने भनेपछि तपाईँको अब एको कति भन्दाखेरि जस्तै तपाईँको 7.5 हेर्नु है साथीहरू, तपाईँको के छ भन्दाखेरि यहाँ यसमा हामीले जस्तै तपाईँको 7.5 थियो होइन, 7.5 थियो, बिरासी कति थियो हाम्रो 5 आएको थियो नि त, त्यहाँ घटाउने भनेपछि तपाईँको कति भयो 7.5मा तपाईँको 5 घटाउँदा 1.5 भयो भनेपछि अब बाँकी कति काम रह्यो भनेपछि तपाईँको कति रह्यो भन्दाखेरि यसमा 45 रह्यो भने 1.5ले भाग गर्दाखेरि यसको एन्सर is 30 हुन्छ है साथीहरू। अब यसलाई हेरौँ, यदि कुनै कोड भाषामा व्हाइटलाई 11 र बोर्डलाई 9 लेखिन्छ भने व्हाइट बोर्ड कति हुन्छ भनेको छ। यसमा हेरौँ 1 2 3 4 5 होइन, 5 भएको छ। यसमा 5 4 दुना 8 होइन, 9 भनेपछि तपाईँको यसमा के हुन्छ एन्सरहरू तपाईँको लगभग भनेको तपाईँको यसको एन्सर हुन्छ 19 एन्सर हुन्छ साथीहरू है। यसको एन्सर कति हो 19 हो, सरी यसको एन्सर कति हुन्छ तपाईँको व्हाइट होइन, जस्तै 1 2 3 4 5, 5 दुना 10 प्लस 1, 4 दुना 8 प्लस 1, 1 2 3 भनेपछि 5 4 9, 9 दुना 18, 18 प्लस 1 कति भयो 19। यसको कति राख्नुभयो साथीहरू 35को एन्सर कति भयो, 35को एन्सर कति लेख्नुभयो, 35को एन्सर कति लेख्नुभयो साथीहरू? ल कमेन्ट गर्ने साथीहरू, 35को एन्सर कति हो 19 रहेको छ है, ठिक छ है। त्यसै गर्दा 36 नम्बर प्रश्नमा जाउँ। 36 नम्बर प्रश्नमा यसले यहाँ के गरेको छ भन्दाखेरि जस्तै तपाईँको भिआई होइन, भिआई एसएच डब्लुए एनए यसलाई गरेर चाहिँ यो गरेको छ कोड। त्यो कोडमा चाहिँ यो करुणाकरण भनेको छ होइन, कसरी लेखिएको छ भनेको छ। यसमा अब हामीले हेर्ने हो भने तपाईँको जस्तै यहाँ एकजना जिगज्याग देखिन्छ, जस्तै तपाईँको यहाँ ए ए ए होइन, तिनवटा ए आएको छ, यहाँ दुईवटा तिनवटा ए नै छ भनेपछि अब हामीले कति यहाँ लजिक लगाउने हो भने एउटा दुईवटा तिनवटा चार पाँचवटा ए भएको अप्सन कुन छ, एकचोटि यहाँ सरस्वती हेर्ने हो भने 2 3 4 छ होइन, यहाँ 1 2 3 4वटा मात्रै छ भनेपछि लगभग यसमा 1 2 3 4 5 मिल्ने अप्सन चाहिँ यो छ है साथीहरू। र लोजिक चाहिँ मिलेको छैन यसमा, तपाईँको अरू कुनै पनि अप्सन छैन है। ल यसमा जाउँ, धनुषा सर्लाही रौतहट कुनमा लगाउनु भयो साथीहरू 37को? यो के हो भन्दाखेरि एउटा यो तपाईँको मधेस प्रदेशको चाहिँ जिल्लाहरू हुन् होइन यिनीहरू, यो चाहिँ फरक फरक हो है, डी हुन्छ किनकि मधेस प्रदेशको जिल्ला अन्तर्गत फरक फरक जिल्ला हुन्। यसमा कति लगाउनु यो त्रिभुजको, यसमा कति हुन्छ भन्नु साथीहरू, यसमा कति लगाउनु भयो 3 1 2 3 होइन, 3 4 5 6 6 6 6 3 18 18 यो 3 19 20 21 टोटल 22 22 लगाउनु भयो होला। यसको कति लगाउनु भयो 39को, यसको के गर्नुभयो साथीहरू तपाईँले यो 39को जुन चाहिँ हरि आफ्नो उसबाट यति यति स्थानमा यति हिँड्छ भन्नेमा तपाईँले के गर्नुभयो, खास यसको उत्तर चाहिँ तपाईँको यो उत्तर पश्चिम हुनुपर्ने हो, तर अब अप्सन मिल्ने अप्सन चाहिँ तपाईँको पश्चिम रहेको छ है। यसमा तपाईँको के छ भन्दाखेरि जस्तै कसरी हुन्छ भन्दाखेरि तपाईँको यस्तो छ है, यसमा हेर्नु है, हर्क आफ्नो घरबाट 2 किलोमिटर पूर्व जान्छ होइन, जस्तै 2 किलोमिटर पूर्व जान्छ, त्यस पछाडि भनेको छ 2 किलोमिटर पूर्व, त्यस पछाडि पूर्व गयो, देब्रे फर्कियो, देब्रे फर्कियो 1 किलोमिटर हिँड्यो र अनि फेरि पश्चिम भनेपछि लगभग 3 किलोमिटर। यहाँ भनिएको छ त्यो कुन स्थानमा छ भनेको छ, खास यस्तो हुन्छ चित्र होइन, लगभग उत्तर पश्चिम हुनु भने पश्चिमै लगाउनु भयो होला। त्यसै गरेर अर्को 40को हेरौँ। 40मा के छ भन्दाखेरि एकजना मानिस उत्तरतर्फ 2 किलोमिटर हिँड्छ, यो पाइथागोरस लाउनु पर्ने हुन्छ यसमा, 2 किलोमिटर हिँड्यो। त्यस पछाडि तपाईँको पूर्वतर्फ 10 किलोमिटर होइन त्यहाँ हिँड्यो। अनि त्यसपछि हामी के भन्दाखेरि 10 किलोमिटर हिँड्यो होइन। यता हामीले लगभग यहाँ चित्र बनाउँ। अनि फेरि त्यो चाहिँ कति भनेको छ तपाईँको उत्तरतर्फ 3 किलोमिटर घुमेर हिँड्ने भनेको छ। फेरि त्यसरी तपाईँको पूर्वतर्फ हिँडेको छ होइन। यो सुरुदेखि तपाईँको यो डिस्टेन्स निकाल्ने हो कि पाइथागोरस आएर यो निकाल्दाखेरि तपाईँको पोइन्टमा आउँछ लगभग तपाईँको 13 किलोमिटर हुन्छ है साथीहरू। प्रश्न नम्बर 41, राष्ट्रिय जनगणना 2078 अनुसार थोरैबाट धेरै जनसङ्ख्या भएको ममुडो रहु भनेपछि अप्सन नम्बर सी ममुडो रहु होइन, अप्सन नम्बर डो रहु ममुडो रहु ममुडो हुरु ममुडो रहु ममुडो के हुन्छ यसमा? कुन अप्सन लाउनु साथीहरू? तपाईँले बी लाउनु भयो। यसको एन्सर कुन छ साथीहरू? सी हुन्छ, ममुडो रहु। 42 नम्बरमा जाउँ। दिगो विकाससँग सम्बन्धित कथन कुन ठिक छ भनेको छ। दिगो विकाससँग सम्बन्धित कथन कुन ठिक छ? दिगो विकास सम्बन्धी अवधारणा नौौँ अवधारणा होइन, यो आठौँ हो है साथीहरू है, आठौँमा लगाउनु होला। ए गलत भइहाल्यो, ए र बी दुवै गलत भइहाल्यो, यो त गलत भइहाल्यो, यो बी ठिक छ। र बी हेरौँ अब। दिगो विकासको लक्ष्य नम्बर 4 को गुणस्तरीय शिक्षा हो, गुणस्तरीय शिक्षा हो त, हो कि होइन? हो। के नि पण्डित हरिहरि, पण्डित हरिहरि इजी उही भनेपछि पिएचएच होइन, पोभर्टी, त्यसपछि हङ्गरी आउँछ होइन, हङ्ग्री भनेपछि ई आउँछ 4मा, भनेपछि यो ठिक छ है। 43 नम्बर प्रश्नमा जाउँ हामी। 43 नम्बर प्रश्नमा छ मानव मुटुमा कतिवटा भल्भ हुन्छ? यसमा चाहिँ 4 लगाउनु भयो होला। प्रश्न नम्बर 44, कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भन्छ? कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भन्छ? यसलाई जस्तै तपाईँको एरिस्टोटल होइन कोशिका, अब साइटोलो तपाईँको जुलोजी भएन, तपाईँको यो साइक्रियाट्री भएन, यो साइक्रियाट्री अलिकति यो तपाईँको साइक्रियाट्री भन्छ नि त, त्यो अलिकति तपाईँको त झन्किने मान्छेलाई साइट्र्याक्ट्रिक भएको छ भनेपछि यसको एन्सर हो साइटोलोजी है। प्रश्न नम्बर 45, आसियान राष्ट्र म्यानमारको मुद्राले के भन्छ? यो क्याट भनिन्छ यसलाई। प्रश्न नम्बर 46मा जाउँ। प्रश्न नम्बर 46मा संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुन हाँगालाई के भनिन्छ? तपाईँको यो के को प्रतीक हो? जैतुन हाँगा के को प्रतीकको रूपमा रहेको छ? यो शान्तिको प्रतीकको रूपमा चाहिँ जैतुन हाँगालाई हामीले हेर्न सक्छौँ। प्रश्न नम्बर 47, युएनले सन् 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउन घोषणा गर्यो? यो चाहिँ अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्ष हो। तल दिएको मध्ये न्यानो टेक्नोलोजी केसँग सम्बन्धित छ? यो कम्प्युटरसँग सम्बन्धित छ। 44 राष्ट्रपति को हुन् भनेको छ। अमेरिकाका 44औं राष्ट्रपति हुन् डोनाल्ड ट्रम्प। तपाईँको 46औं चाहिँ जोन बाइडेन भयो, 47औं चाहिँ तपाईँको यो उसो के अरे अहिलेको डोनाल्ड ट्रम्प। सन् 2025मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो? तपाईँको यो चाहिँ अहिले कहाँ भएको थियो भन्दाखेरि यो चाहिँ नेपालमा भएको थियो है। कहाँ भएको थियो? यो नेपालमा भएको थियो। साथीहरू तपाईँले के कस्तो गर्नुभयो? आशा छ तपाईँहरूको इक्जाम राम्रै भएको छ। के कति मिल्यो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। कुनै यहाँ गल्ती मिस्टेक भए चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोड्न सक्नुहुन्छ।